आजको राशिफल। आज मिति 2082 साल चैत महिनाको 14 गते आज शनिबार, तदनुसार 2026 मार्चको 28 तारिकको मेषदेखि मीनसम्मको बाह्र राशिका लागि आर्थिक, सामाजिक, राजनैतिक पक्ष के कस्तो रहनेछ, स्वदेशमा हुनुहुन्छ भने विदेशमा हुनुहुन्छ भने आजको शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सम्पूर्ण कुराको जानकारी लिएर यहाँहरूबीच उपस्थित भएको छु। म जीवन न्यौपाने। हजुरहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज बिहान सूर्योदय 6:01 हुनुहुनेछ भने सूर्यास्त बेलुकाको 6:18 हुनुहुनेछ। आज दिनमान रहनेछ 12 घण्टा 17 मिनटको, रात्रिमान रहनेछ 11 घण्टा 42 मिनटको। आज दोकान खोल्ने यानि कि पसलहरू खोल्दै हुनुहुन्छ भने यहाँहरूका लागि पसलहरू खोल्न सक्नुभयो। जतिको जन्मदिन परेको छ, जतिको आज विशेष जन्मदिन रहेको छ, यहाँहरू सबैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। हामी पञ्चाङ्ग खण्ड सबैभन्दा पहिला प्रस्तुत गर्नेछौँ। अरू केही नसके पनि हामीले दैनिक रूपमा पञ्चाङ्ग खण्ड मात्र श्रवण गऱ्यौँ भने पनि हाम्रो दिन एकदम सकारात्मक हुन्छ, ऊर्जावान हुन्छ। त्यो भएर हजुरहरूले अरू केही नसके पनि कमसेकम दैनिक रूपमा पञ्चाङ्ग खण्ड श्रवण गर्दै दिनको सुरुवात गर्नुहोला, एकदमै राम्रो हुनेछ, एकदमै राम्रो हुनेछ। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र महिना, चैत्र महिनाको शुक्ल पक्षको दशमी तिथि आज रहेको छ। 11 घडी 32 पला 12 विपला यानि कि 10:28 सम्म आज दशमी तिथि रहनुहुनेछ। तदुपरान्त एकादशी तिथि लाग्नुहुनेछ। शनिबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान शनिदेव। तपाईँले आज कुनै पनि त्यस्ता विशेष कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ भगवान शनिदेवलाई स्मरण गर्नुहोला। ओम सम शनैश्चराय नमः यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। अब नक्षत्रको कुरा गर्नुपर्दाखेरि आज तिष्य नाम गरेको नक्षत्र रहेको देखिन्छ। 26 घडी 27 पला रहेको छ। 4:36 सम्म तिष्य नक्षत्र रहनुहुनेछ। सुकर्मा नाम गरेको योग 39 घडी 26 पला 9:47 सम्म बेलुका रहनुहुनेछ। करण अन्तर्गत गरकरण, सूर्य मीन राशिमा, देवगुरु मिथुन राशिमा र चन्द्रमा कर्कट राशिमा होरात्र गोचर गरिरहनु भएको छ। अब हामी बार बेलाको पनि कुरा गर्नेछौँ। अमृतसर समय, लाभ समय, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ। हजुरले कुनै पनि त्यस्ता विशेष कर्महरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो बार बेलाको विशेष भूमिका रहन्छ। त्यो भएर हजुरहरूले अन्तिममा हामीले राशिफल खण्ड पछाडि बार बेला पनि हजुरहरूलाई श्रवण गराउनेछौँ। र सामान्यतया वैवाहिक जीवनको लागि हामी सबैभन्दा पहिला एउटा टिप्सबाट अगाडि बढ्नेछौँ। वैवाहिक जीवनको लागि कुनै पनि वैवाहिक जीवनमा दुःख पर्छ, वैवाहिक जीवनमा हजुरहरूको वैवाहिक जीवनमा अलिकति क्लेश छ भनेदेखि सामान्यतया वैवाहिक जीवनका लागि सबै ग्रहहरू छ, जस्तो सामान्य सप्तम भावमा कस्तो कुन कुन ग्रहहरूको प्रभाव छ, सप्तमेश कहाँ गएर बसेको छ, त्यसको ठुलो भूमिका रहन्छ। र त्यो अन्तर्गत पनि कसैको माङ्गलिकहरू परेको छ र सप्तम भाव बिग्रेको छ, सप्तमेश बिग्रेको छ भनेदेखि यस्तो अवस्थामा चाहिँ वैवाहिक जीवनबाट क्लेश हुने, वैवाहिक जीवनमा सुख नमिल्ने, वैवाहिक जीवनमा पति पत्नीका बीचमा झगडाहरू हुने, मनमुटावहरू हुने यस्तो सम्भावनाहरू धेरै रहन्छ। तपाईँका कारणले गर्दाखेरि तपाईँहरूको पनि वैवाहिक जीवन नराम्रो छ, एकदमै क्लेश छ भनेदेखि सबैभन्दा पहिला त सरल उपाय के रहेको छ भनेदेखि हजुरहरूले वैवाहिक जीवनका लागि दाम्पत्यार्थम उमाम सतीम, दाम्पत्य सुखको लागि, दाम्पत्य जीवनमा आउने जति पनि क्लेशहरू छ ती सबै क्लेशहरूका लागि चाहिँ भगवान शिवजीको उमा महारानी भनेको पार्वती महारानीले सहित भगवान शिवजीको उपासना आराधना गऱ्यौँ भनेदेखि चाहिँ सबैभन्दा पहिला यो सरल विधि हो दाम्पत्य जीवनमा सुख हुनको लागि। र विशेष गरेर डिटेल्समा हेराउनको लागि चाहिँ हजुरहरूले हामीसँग हेराउन पनि सक्नुभयो के के रहेछ, त्यसमा के के सोलुसनहरू गर्न सकिन्छ। हामीले सामान्य कुराहरूलाई पालना गर्नाले पनि हाम्रो जीवनमा एकदमै सकारात्मक हुन सक्छ, ऊर्जावान बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ ती कुराहरू हजुरहरूले हेराउन सक्नुभयो भन्दै अब हामी राशिफल गर्न प्रस्तुत गर्छौँ। मेष राशिका लागि आज घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो, भावनात्मक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ, मन अत्यन्तै शान्त रहनेछ। आजको लागि शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा पूर्व। माता पार्वतीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत 81%। वृष राशि, तपाईँको वृष राशि हो भने आज आँट साहसमा वृद्धि हुने दिन। सञ्चार क्षेत्रमा एकदमै राम्रो, भाइ बहिनीहरूको साथ र सहयोगबाट अगाडि बढ्दा अझ राम्रो। सामान्य तृतीय भावमा गोचर गरेको चन्द्रमाले उत्साह उमङ्गमा वृद्धि गराउने दिन। आजको लागि शुभ अङ्क 6, शुभ रङ रहेको छ सेतो रङ। भगवान गणेशलाई स्मरण गर्नुहोला। गम गणपतये नमः यो मन्त्र जप्नुहोला। भाग्य प्रतिशत आजको लागि 81%।
मिथुन राशि तपाईँको हो भने आज आर्थिक दृष्टिकोणले एकदमै राम्रो दिन, पारिवारिक वातावरणका साथमा व्यतीत हुने दिन। आजको दिन तपाईँले केही खानपिनमा पनि अलिकति मिष्ठान्नहरू पाउन सक्ने या चाहिँ खानपिनमा पनि अलिकति केयर गर्नुपर्ने दिन। तपाईँको दीर्घ रोगहरू छ भने अलिकति केयर गर्नुपर्ने स्थितिहरू हुनसक्छ। धैर्यताको साथमा अगाडि बढ्नुपर्ने दिन आज रहेको छ तपाईँको लागि। शुभ अङ्क 6, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा पूर्व दिशा। लक्ष्मी मातालाई आज स्मरण गर्नुहोला। भाग्य प्रतिशत आज तपाईँको लागि 79%। कर्कट राशि, तपाईँको कर्कट राशि हो भने सामान्य आज आत्मविश्वासमा वृद्धि हुने दिन। तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले आँट, साहस, धैर्यतामा अत्यन्तै वृद्धि गर्ने दिन। व्यक्तिगत रूपमा लक्ष्य प्राप्तिका लागि अडिग भएर अगाडि बढ्दाखेरि अझ साहस, आँट, धैर्यतामा वृद्धि हुने पनि दिन, सकारात्मक दिन आज रहेको छ। शुभ अङ्क 4, शुभ दिशा पूर्व, शुभ रङ सेतो रङ। भगवान शिवजीलाई स्मरण गर्नुहोला। 91% तपाईँको भाग्य प्रतिशत आज। सिंह राशि, तपाईँको सिंह राशि हो भने यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति सतर्कता अपनाउनु पर्यो। खर्चमा सामान्य वृद्धि हुन सक्छ। ऋण लिने दिने कामहरू आज गर्नु भएन। सामान्य तपाईँको लागि आजको दिन सामान्य मात्र रहनेछ। आफूभित्र भएका कुराहरू तपाईँले अरूलाई भन्नु भएन, सकेसम्म आफूभित्र राख्नु पर्यो। शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। 79% तपाईँको आज भाग्य प्रतिशत रहेको छ। शिवजीलाई स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। कन्या राशि, कन्या राशिका लागि आज इष्टमित्र बन्धुबान्धवसँगको साथ र सहयोग राम्रो मिल्न सक्ने दिन, इच्छा पूर्ति हुने दिन। सवारी साधन या चाहिँ विदेशमा रहेर कुनै पनि टेक्निक टेक्नोलोजीसँग सम्बन्धित कार्य गर्नेहरूका लागि एकदमै बेस्ट दिन आज रहनेछ। र आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन यहाँहरूका लागि एकदमै राम्रो, एकदमै सकारात्मक रहने स्थितिहरू बनेको छ। साथ सहयोग पनि तपाईँले राम्रो पाउन सक्नुहुन्छ। शुभ अङ्क आजको लागि 6 रहेको छ। शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला। 90% भाग्य प्रतिशत तपाईँको रहनेछ। तुला राशि तपाईँको हो भने कार्यक्षेत्रमा एकदम राम्रो, आत्मविश्वासमा पनि वृद्धि हुनेछ। पेसागत रूपमा अगाडि बढ्न सक्नुभयो, जिम्मेवारीहरू केही बढ्न सक्छ। लक्ष्य प्राप्तिका लागि दृढ भएर अगाडि बढ्नुहोला। मेहनत गरे अनुसारको प्रतिफल पनि तपाईँले राम्रो पाउन सक्नुहुनेछ। कार्यक्षमतामा भने केही वृद्धि हुनेछ। र सामान्यतया आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ गुलाबी रङ। त्यसै गरी सूर्य भगवानलाई स्मरण गर्नुहोला, राम्रो रहनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने आज तपाईँको 61% भाग्य प्रतिशत रहनेछ। वृश्चिक राशि, तपाईँको राशि वृश्चिक हो भने धार्मिक क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो। पिताको साथबाट अगाडि बढ्नुहोला, पिताको सहयोगबाट अगाडि बढ्नुहोला, राम्रो रहनेछ। लगानीहरू गरौँ भन्ने कामनामा हुनुहुन्छ भने पनि सामान्य तपाईँले आज लगानीहरू पनि गर्न सक्नुभयो। आजको दिन अवसरको दिन रहनेछ, विश्वासको दिन रहनेछ। तपाईँले विश्वास गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा पनि अझ सुमधुर हुनेछ। अलिकति आफू झुकेर अगाडि बढ्नुहोला, अझ राम्रो हुनेछ। आज अङ्क शुभ तपाईँको लागि 9 रहनेछ। आजको रङ रातो रहनेछ। उत्तर दिशा तपाईँको लागि शुभ रहनेछ। भगवान नारायणलाई स्मरण गर्नुहोला। 88% तपाईँको भाग्य प्रतिशत रहनेछ। कुरा गरौँ धनुराशि। तपाईँको धनुराशि हो भने अलिकति सावधानीहरू अपनाउनुपर्छ। निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि अलिकति सावधानी अपनाउनु पर्नेछ। सामान्य सोच विचार गरेर निर्णयहरू लिनुहोला। स्वास्थ्यमा अलिकति विचार पुर्याउनुहोला। अचानक केही परिवर्तनहरू हुन सक्ने सम्भावनाहरू रहन सक्छ। सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने सामानहरू हराउन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दा अलिकति सतर्कता अपनाउनुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान रुद्रलाई स्मरण गर्नुहोला, एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत 77 रहनेछ। मकर राशि, मकर राशि तपाईँको हो भने दाम्पत्य सुखमा आज एकदमै वृद्धि हुने स्थितिहरू बनेको छ। साथ सहयोग तपाईँलाई मिल्नेछ। जीवन साथीले तपाईँलाई साथ दिनुहुनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो। दृढ निश्चयका साथमा अगाडि बढ्नुहोला। आँट, साहस, धैर्यतामा एकदमै वृद्धि हुनेछ र नयाँ केही सम्बन्धहरू स्थापना गर्दै हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। साझेदारी, पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि पनि राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 5 रहेको छ। त्यसै गरेर शुभ रङ रहेको छ आजको लागि तपाईँको लागि रहनेछ हरियो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। माता दुर्गा भगवतीलाई स्मरण गर्नुहोला, तपाईँको दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 81%। कुम्भ राशिका लागि प्रतिस्पर्धामा वृद्धि हुन सक्छ। स्वास्थ्यमा केही सतर्कता अपनाउनु पर्नेछ। जिम्मेवारीहरू बढ्न सक्छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। लगनशीलताका साथमा अगाडि बढ्नुहोला। शुभ रङ छ, शुभ अङ्क 6 रहेको छ। शुभ रङ रहेको छ कालो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। हनुमानजीलाई स्मरण गर्नुहोला। 81% तपाईँको आज भाग्य प्रतिशत रहेको छ।
मीन राशि, तपाईँको मीन राशि हो भनेदेखि विद्यार्थीवर्ग हुनुहुन्छ भने एकदमै राम्रो, प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि आजको दिन एकदमै राम्रो, सन्तान सन्ततिबाट साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कलाकार हुनुहुन्छ, कला क्षेत्रमा हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ, आत्मविश्वासमा पनि वृद्धि हुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। भगवान कृष्णजीलाई स्मरण गर्नुहोला, एकदमै राम्रो रहनेछ। भाग्य प्रतिशतको कुरा गर्ने हो भने 91% तपाईँको आज भाग्य प्रतिशत रहनेछ। अब हामी कुरा गर्नेछौँ यो त मेषदेखि मीनसम्मको 12 राशिका लागि सामान्य राशिफल हामीले प्रस्तुत गरेका छौँ चन्द्रमाको आधारमा। र हजुरहरू डिटेल्समा हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले कुण्डली नै हेराउनुहोला, किनभने राशिफल भनेको चाहिँ सामान्यभन्दा सामान्य 1% मात्रै हो। अरू 99% भनेको हजुरहरूको कुण्डली, नवग्रह, 27 नक्षत्रका आधारमा 12वटा राशिहरू, 12वटा भावहरू, कुन भावमा कुन राशि छ, कुन राशिमा कुन ग्रहहरू बसेको छ, त्यो ग्रहहरू पनि कुन नक्षत्रको कुन चरणमा बसेको छ, ती सम्पूर्ण डिटेल्समा हेरेपछि बल्ल एकजनाको हामीले के के छ भनेर जानकारी लिन सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ राशिफल भनेको चाहिँ 1% को पनि अझ 0.01% मात्र भन्न पनि मिल्छ। यति कम कुराहरू मात्रै हामीले जानकारी दिने गरेका छौँ। र डिटेल्समा, आफ्नो डिटेल्समा बुझ्नको लागि चाहिँ हजुरहरूले date of birth, time of birth, place of birth, जन्ममिति, जन्म समय र जन्मस्थानको आवश्यक पर्छ। अनलाइनको मार्फत पनि हजुरहरूले हेराउन सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको। आज बिहान 6:01 बाट 7:33 सम्म एकदमै नराम्रो समय रहनेछ, काल समय। बिहान 7:33 बाट 9:05 सम्म शुभ समय, 9:05 बाट 10:37 सम्म रोग समय, 10:37 बाट 12 बजेर दिवा 12:09 सम्म आज रहनेछ उद्वेग समय, 12:09 बाट 1:41 सम्म चर समय, 1:41 बाट 3:13 दिवासम्म लाभ समय र 3:13 बाट 4:45 सम्म अमृत समय र त्यसै गरेर 4:45 बाट 6:18 सम्म पुनः काल समय रहनेछ भने 6:18 बाट 7:45 सम्म पुनः काल समय रहनेछ। र बेलुका 7:45 बाट 9:12 सम्म लाभ समय, 9:12 बाट 10:39 सम्म उद्वेग समय, 10:39 बाट 12:06 सम्म शुभ समय र 12:06 बाट 1:33 सम्म अमृत समय, 1:33 बाट 3 बजेसम्म चर समय र 3 बजेबाट भोलि बिहान 4:27 सम्म रोग र 4:27 बाट 5:54 सम्म पुनः काल समय रहनेछ। यसका साथमा आजको राशिफल सम्पूर्ण कुराको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी दिँदै आएका छौँ। हजुरहरू पक्कै पनि जहाँ जहाँबाट हेर्ने गर्नुभएको छ, हामीलाई मन पराउनुहुन्छ, यहाँहरू सबैले कमसेकम कुन राशि हो कमेन्ट गर्नुहोला, कुन राशिफल हेर्ने गर्नुभएको छ कमेन्ट गर्नुहोला। कमसेकम अरू केही नसके पनि दैनिक रूपमा पञ्चाङ्ग खण्ड मात्र भए पनि श्रवण गरेर दिनको सुरुवात गर्नुहोला। एकदमै दिन राम्रो हुन्छ, एकदमै सकारात्मक हुन्छ। पञ्चाङ्गस्य फलं श्रुत्वा गङ्गा स्नान फलं लभेत भनेर शास्त्रहरूमा वर्णन गर्नुभएको छ। हामीले दैनिक रूपमा पञ्चाङ्ग मात्र श्रवण गरेर दिनको सुरुवात गऱ्यौँ भने पनि गङ्गादीमा गएर स्नान गरेको पुण्य हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि हजुरहरूलाई श्रवण गराउँदै आएका छौँ भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबीच म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको दिन सुखद रहोस्। ओम शान्ति। ओम त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ओम शान्ति।